आज शेरबहादुर देउवाजीले जे भन्यो त्यही मान्नुपर्ने, तपाईँ केपी ओलीले जे भन्यो त्यही मान्नुपर्ने। आज यो देशमा के हो, कत्रो अपराध भयो भन्नुहोस् त। भ्रष्टाचारमाथि अहिले पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ। तपाईँ कम्बोडिया काण्डमा तपाईँहरू भोलि निर्दोष होला, तपाईँ दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईँमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छ। त्यो भिडियो अहिले तपाईँहरूले एकजना को मान्छेले सार्वजनिक गर्यो भन्ने विषयवस्तु होइन। आज जानुहोस् त, तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। भोलि तपाईँ निर्दोष हो, दोष हो, के हो भने अदालतले छानबिन गर्ला, भोलि छानबिन समितिले छानबिन गर्ला। यहीँबाट अपिल र अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ अब संसदमा, किनभने छानबिन गर्नुपर्छ। देशको प्रधानमन्त्रीमाथि आरोप लागिसकेपछि आज सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन। प्रजातन्त्रमा सबभन्दा ठुलो मूल्य मान्यता भनेको फरक विचार भएका मान्छे पनि सँगै सुत्न सक्नु, सँगै उभिन सक्नु र सँगै खान सक्नु। तर 16 नम्बर वडाका जनतालाई सोध्न चाहन्छु, मानसिकता खराब प्रधानमन्त्रीको हो कि शेरबहादुर देउवाजीको हो कि ती निर्मलाको हत्यारालाई देखे भन्ने मान्छेको मानसिकता खराब भएको हो? यो कुरा तपाईँहरूले जवाब गर्नु। मानसिकता खराब भएको छ। कसैले अपराध निर्मलाको बलात्कारपछि हत्या भयो, यसको मतलब भोलि तपाईँका छोराछोरीहरूको हत्या हुँदैन भन्ने होइन। आज निर्मलाको परिवारमाथि पर्यो, भोलि तपाईँको परिवारमाथि पर्दैन भन्ने होइन। राज्य आतंक बहाव भएको छ। त्यो भए हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू, हामीले श्यामजी हाम्रो उहाँलाई उम्मेदार बनाएका छौँ। एकपटक भोट केमा भन्छु, हलोमा भनिदिनु होला वरपर सबैले। खै हात उठाउनुहोस् त, भोट केमा? आवाज आएन, भोट केमा? बहुमतका साथ यहाँबाट चुनाव जिताउने उहाँलाई, चुनाव जिताएपछि भ्रष्टाचार। काठमाडौँको वडा नम्बर 16बाट एमाले काङ्ग्रेस माओवादीका उम्मेद्वार साथीहरूको तपाईँहरूलाई उम्मेदवारी माग्न पनि अब लाज लाग्नुपर्ने, भोट माग्न पनि लाज लाग्नुपर्छ तपाईँहरूलाई। अर्का साथमा के भनेर जनताले भोट दिने? वाइट बडी खायौँ भनेर दिने, मेलम्ची घोटाला गऱ्यौँ भनेर दिने, 4G घोटाला गऱ्यौँ भनेर दिने, अब नयाँ काण्ड आइसक्यो कम्बोडिया, कम्बोडिया जाँदैछु भनेर दिने। के आधारले तपाईँलाई भोट दिने? किन हामी सबै भ्रष्टाचारी हौँ भनेर भन्नुहोस्। जनतालाई म भन्न चाहन्छु, घरै बस्नुहोस्, चुनाव प्रचारमा आउँदैन। अहिले यो जो आमसभा आएर छ, आमसभामा तपाईँ आउनु पर्दैन, घरभित्रै बस्नुहोस्, तपाईँको काम गर्नुहोस्, बिहान बेलुका रोजीरोटीको काम गर्नुहोस्। तर भोट हाल्दाखेरि काङ्ग्रेस एमाले माओवादी बहिष्कार गरेर हलोलाई मतदान गर्नुहोस्, जिताउनुहोस्, बल्ल यिनको पत्ता साफ हुन्छ। पैसा दिन्छन् भने खाइदिनुहोस्, केही फरक पर्दैन। मेरो जुम्लामा यस्तै भएको थियो, घर घरमा खसी काट्ने भने, लु काट न त भने। अझ जनतालाई के भन्यो, खसी काट्छन् भने मासु 1 किलो दिन्छन् भने 2 किलो खानुहोस् भने। तपाईँको त्यतिकै ल्याएको हो र भ्रष्टाचारीको पैसाले ल्याएको हो नि त, होइन? तपाईँहरूको बाबुबाजेको सम्पत्ति त बेच्या होइन, चोरेर भ्रष्टाचार गरेर ल्याएको पैसा हो, पैसा खानुहोस्। गाउँघरका दाजुभाइले पनि के गरे, पैसा ल्याए पैसा खाए, खसी काटे खसी खाइदिए मासु। जब चुनावमा भोट हाल्दाखेरि तिनीहरूलाई बहिष्कार गरेर हलोमा मतदान गरेर पठाइदिए। काठमाडौँ 16 नम्बर वडाका दाजुभाइहरू पनि त्यही गरिदिनु। यिनले पैसा दिन्छन् खाइदिने, 1000 दिन्छन् भने 2000 देऊ भन्छन्, 2000 देऊ भने 10,000 देऊ भन्ने माग्ने। यिनका बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको हो, भ्रष्टाचार गरेर ल्याएको हो यिनीहरूले। मेरो अनुरोध छ, यी भ्रष्टाचारीलाई तपाईँले भोट हाल्नु भनेको तपाईँहरूले आफ्नो भविष्य बर्बाद पार्नु हो। अहिले देशमा अराजकताको प्रकाश भएको छ। एउटा गीत छ, हेर्नेलाई भन्दा देख्नेलाई लाज, सम्माननीय भनौँ कि के भनौँ, प्रधानमन्त्रीको सडकमा बास कठैभरि लैलै भएको छ अहिले। यो अराजकताका विरुद्धमा भोट हो। अब भ्रष्टाचार गर्ने, देश लुट्ने, भयभरका युवालाई विदेश पठाउने, अनि यहाँ अलिकति केही भ्रष्टाचार भयो, यो अपराध भयो, यसो नगर्नुहोस् भन्दाखेरि के भन्नुहुन्छ थाहा छ? हामी त जनताबाट निर्वाचित हो, गएर जनता कहाँ भन्नु भनेर भन्छ। त्यही भएर अहिले जनताको अदालतमा आएका छौँ हामी, तपाईँहरूको घर आँगनमा आएका छौँ। अहिलेको चुनावको मत भनेको सिर्फ वडा नम्बर 16 को मात्र चुनाव होइन।
अराजकताको प्रकाश निभाउने, वाइट बडी खाने, कम्बोडियामा पैसा राख्ने, अपराध गर्ने, हुँदा हुँदा देशमा कसैले बोल्यो भने सुन्न मुन्ड लगाएर कुटपिट गर्ने, अदालतमा प्रहरी प्रयोग गर्ने, कानुनी राज्यभन्दा माथि गएर अहिले जसरी तपाईँको कुण्ठाको राजनीति गर्ने, राज्य आतंक मचाउनेहरूका विरुद्धको भोट हो। त्यही भएर तपाईँले अहिलेको सालको चुनावमा यो काङ्ग्रेस, एमाले, माओवादीलाई तपाईँले भोट हाल्नु भनेको भ्रष्टाचार गरेर खानु बराबर हो। उम्मेदवारहरूका मतदाताहरूलाई के भन्न चाहन्छु, के का लागि हामीले चुनावमा भोट हाल्नुहुन्छ तपाईँहरू? तपाईँ कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही एमाले, कोही अन्य कुनै हुनुहुन्छ होला, तर अहिले सालको चुनावमा के भन्छन् थाहा छ? यत्रो क्वाइटपट्टि घोटाला भयो, मेलम्ची घोटाला भयो, यानसेलमा स्वयं म आफै यो त्यसमा मुद्दा हाल्ने एकजना मान्छे मध्ये यानसेलमा यत्रो 62 अर्बको घोटाला सम्मानित सर्वोच्च अदालतले सम्म फैसला गर्यो। अन्तर्राष्ट्रिय अदालत जान्छु भने अन्तर्राष्ट्रिय अदालतले पनि यानसेलले पैसा तिर्नुपर्छ भन्यो। आज जानुहोस् त, प्लेनको भाडा महँगो भयो भनिरहेका छौँ हामी। एकछिन जानुहोस् त, हेर्नुहोस् त, एयरपोर्टमा 4वटा प्लेनहरू किनेर ल्याएका छन्। उताबाट प्लेन किनेर ल्याउने, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म ल्याउने, त्यहाँबाट प्लेन अन्त नउड्ने, एक नम्बर थोत्रा ट्याङ्कर प्लेन ल्याएर आज मान्छेहरूलाई आज यो दुर्घटनामा पारेका छन्। गाडीको हालत त्यही छ, बाटोको हालत त्यही छ, सडकको हालत त्यही छ। हुँदा हुँदा देशभरिको जनताको राजस्व उठेको पैसा भ्रष्टाचार गर्ने, यसरी भ्रष्टाचार गर्नुभयो तपाईँहरूले, यो नगर्नुहोस् भन्दा हामीलाई जवाब के दिन्छन् थाहा छ? हामी जनतामा जाउँ न त, जनताले हामीलाई नै जिताएर पठाउँछन्, तिमीहरूले भनेर हुने हो भन्छन्। त्यही भएर अहिले साल वडा नम्बर 16 का दाजुभाइ हो, यिनीहरूलाई 0 भोट बनाएर पठाउनुहोस्। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, तपाईँ एमालेमै बस्नुहोस्, तर भोट राप्रपाको हलोमा मतदान गर्नुहोस्। तपाईँहरूले कसैको घरको कदुवा मजदुर हो? आज शेरबहादुर देउवाजीले जे भन्यो त्यही मान्नुपर्ने, तपाईँ केपी ओलीले जे भन्यो त्यही मान्नुपर्ने। आज यो देशमा के हो, कत्रो अपराध भयो भन्नुहोस् त। भ्रष्टाचारमाथि अहिले पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ। तपाईँ कम्बोडिया काण्डमा तपाईँहरू भोलि निर्दोष होला, तपाईँ दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईँमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छ। त्यो भिडियो अहिले तपाईँहरूले एकजना को मान्छेले सार्वजनिक गर्यो भन्ने विषयवस्तु होइन। आज जानुहोस् त, तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै। भोलि तपाईँ निर्दोष हो, दोष हो, के हो भने अदालतले छानबिन गर्ला, भोलि छानबिन समितिले छानबिन गर्ला। यहीँबाट अपिल र अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ अब संसदमा, किनभने छानबिन गर्नुपर्छ। देशको प्रधानमन्त्रीमाथि आरोप लागिसकेपछि आज सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन। प्रजातन्त्रमा सबभन्दा ठुलो मूल्य मान्यता भनेको फरक विचार भएका मान्छे पनि सँगै सुत्न सक्नु, सँगै उभिन सक्नु र सँगै खान सक्नु। तर आज काठमाडौँको वडा नम्बर 16 मा हामीले तपाईँलाई स्पष्ट भनेका छौँ, अगाडि हामीले उम्मेद्वार राखेका छौँ। यी उम्मेद्वारले भोलि तपाईँको चुनाव जितिसकेपछि यहाँ कहीँ कतै भ्रष्टाचार गरे, कहीँ कतै जनताको काम गरेनन् भने पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले शपथ खानुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर। हामी यही सिद्धान्तमा टेकेर यदि उहाँले भ्रष्टाचार गरे कारवाही गरेर निकाल्छौँ। हामी यो प्रतिबद्धता अनुरोध गर्न चाहन्छौँ। एकपटक जनताले मत परिवर्तन गर्नुहोस्, एकपटक जनता दाजुभाइहरूले आफ्नो मत परिवर्तन गर्नुहोस्। तपाईँ कोही काङ्ग्रेस होला फेरि पनि दोहोऱ्याए, कोही एमाले होला, कोही माओवादी होला, तर तपाईँले यसपटक भोट परिवर्तन गर्नुपर्छ। यसपटक पनि तपाईँले भोट परिवर्तन गर्नु भएन भने भोलि तपाईँको जीवनमा यहाँको ढल बनाउने, बाटो बनाउने, यो धुलामे सडक बनाउने, खानेपानी बनाउने, यी सब जिम्माका साथ हामीले उम्मेद्वार खडा गरेका छौँ। यहाँबाट समाजसेवा गर्ने मान्छेलाई खडा गरेका छौँ। तर यति भन्दै गर्दा आज गठबन्धनको सरकार छ, यो देशमा दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा गर्नुहुन्छ, सडकमा नाटक देखाउनुहुन्छ। उहाँले कसका लागि देखाएको सडकमा नाटक? यदि प्रधानमन्त्री सडकमा आउने हो भने भोलि प्रतिपक्ष चाहिँ कहाँ हामी संसद भवनभित्र र प्रधानमन्त्री कुर्सीमा जाने हो? प्रश्न चिन्ह यहाँ खडा भएको छ। कसका लागि सडकमा आएको? किन सडकमा आएको? के गर्न आएको?
जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियाको पैसा छैन भनेर जनतालाई भरम छर्न सडकमा आएको राप्रपा त्यो पत्याउँदैन, संसदमा जवाब माग्छौँ। यो कुराका साथ हामी अगाडि बढ्छौँ। हामीले अहिले पनि देशको प्रधानमन्त्रीलाई, अहिले पनि तिनीहरूको पार्टीलाई तपाईँले भोट हाल्नु भनेको तपाईँका बालबच्चाको भविष्य अन्धकारतिर धकेल्नु। यसपटक सुधारिनुहोस्। म त भन्छु, काङ्ग्रेस एमालेबाट उम्मेद्वार भएका दाजुभाइहरू हो, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, तपाईँका शीर्ष तपाईँहरू काङ्ग्रेस बन्नुभयो होला। बीपी कोइरालाको सिद्धान्त राम्रो थियो, बीपीलाई मानेर काङ्ग्रेस बन्नुभयो। किसनजी राम्रो हुनुहुन्थ्यो, किसनजीलाई मानेर तपाईँ काङ्ग्रेस बन्नुभयो। तपाईँ गणेशमान सिंह राम्रा थिए होला, गणेशमान सिंहलाई मानेर काङ्ग्रेस बन्नुभयो। के अहिलेका तपाईँका काङ्ग्रेसका सभापति गणेशमान सिंह जस्तै छन् त? के अहिलेका काङ्ग्रेसका नेताहरू किसनजी जस्तै छन् त? किसनजीले भ्रष्टाचार नगरेर प्रधानमन्त्रीबाट फिर्ता हुँदै गर्दा एउटा लौटा र एउटा तपाईँको चिचिन्डो बोकेर आफ्नो निवासमा गएका साधकी नेता किसनजीको तपाईँ कार्यकर्ता हो। तर यी भ्रष्टाचार गरेर वाइट बडी घोटाला गर्ने, एनसेल घोटाला गर्ने, 4G घोटाला गर्ने, एमसीसी पास गर्ने दलालको कार्यकर्ता तपाईँ पक्कै होइन। यो कुरा तपाईँहरूले याद गरेर अगाडि बढ्नु होला। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू लाग्नुभयो होला एमालेका साथीहरू, मदन भण्डारी जस्ता नेताहरू थिए, उहाँको विचारलाई तपाईँले आत्मसम्मान गर्नुभयो होला। पुष्पलाल श्रेष्ठ जस्ता कम्युनिस्ट नेताहरू थिए, उनीहरूको विचारलाई तपाईँले आत्मसम्मान गर्नुभयो होला। तर के आजका केपी ओली मदन भण्डारी जस्तै सादगी छन् त? के आजका एमालेका नेताहरू आज के तपाईँको मदन भण्डारी जस्तै छन् त? के आजका एमालेका नेताहरू पुष्पलाल जस्तै सादगी छन् त? त्यहाँ त छैनन्। आज पुष्पलालको नाम बेचेर, मदन भण्डारीको नाम बेचेर, बीपीको नाम बेचेर, किसनजीको नाम बेचेर जनतालाई अझै भुलाइरहेछन्। म त भन्न चाहन्छु, काठमाडौँको वडा नम्बर 16बाट एमाले काङ्ग्रेस माओवादीका उम्मेद्वार साथीहरूको तपाईँहरूलाई उम्मेदवारी माग्न पनि अब लाज लाग्नुपर्ने, भोट माग्न पनि लाज लाग्नुपर्छ तपाईँहरूलाई। एउटा साथी के भनेर जनताले भोट दिने? वाइट बडी खायौँ भनेर दिने, मेलम्ची घोटाला गऱ्यौँ भनेर दिने, 4G घोटाला गऱ्यौँ भनेर दिने, अब नयाँ काण्ड आइसक्यो कम्बोडिया, कम्बोडिया जाँदैछु भनेर दिने। के आधारले तपाईँलाई भोट दिने? किन हामी सबै भ्रष्टाचारी हौँ भनेर भन्नुहोस्। जनतालाई म भन्न चाहन्छु, घरै बस्नुहोस्, चुनाव प्रचारमा आउँदैन। अहिले यो जो आमसभा भएर छ, आमसभामा तपाईँ आउनु पर्दैन, घरभित्रै बस्नुहोस्, तपाईँको काम गर्नुहोस्, बिहान बेलुका रोजीरोटीको काम गर्नुहोस्। तर भोट हाल्दाखेरि काङ्ग्रेस एमाले माओवादी बहिष्कार गरेर अरूलाई मतदान गर्नुहोस्, जिताउनुहोस्, बल्ल यिनको पत्ता साफ हुन्छ। पैसा दिन्छन् भने खाइदिनुहोस्, केही फरक पर्दैन। मेरो जुम्लामा यस्तै भएको थियो, घर घरमा खसी काट्ने भने, लु काट न त भन्यो। अझ जनतालाई के भन्यो, खसी काट्छन् भने मासु 1 किलो दिन्छन् भने 2 किलो खानुहोस् भने। तपाईँको त्यतिकै ल्याएको हो र भ्रष्टाचारीको पैसाले ल्याएको हो नि त, होइन? तपाईँहरूको बाउबाजेको सम्पत्ति त बेच्या होइन, चोरेर भ्रष्टाचार गरेर ल्याएको पैसा हो, पैसा खानुहोस्। गाउँघरका दाजुभाइले पनि के गरे, पैसा ल्याए पैसा खाए, खसी काटे खसी खाइदिए मासु। जब चुनावमा भोट हाल्दाखेरि तिनीहरूलाई बहिष्कार गरेर हलोमा मतदान गरेर पठाइदिए। काठमाडौँ 16 नम्बर वडाका दाजुभाइहरू पनि त्यही गरिदिनु। यिनले पैसा दिन्छन् खाइदिने, 1000 दिन्छन् भने 2000 देऊ भन्छन्, 2000 देऊ भने 10,000 देऊ भन्ने माग्ने। यिनका बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको हो, भ्रष्टाचार गरेर ल्याएको हो, यिनीहरूले खाइदिने। तपाईँहरूलाई तपाईँको पार्टीको कार्यकर्ता त पार्टीमा कारवाही गर्छ भने कारवाही गरे के हुने हो? केही जान्छ? तपाईँको घरमा के आएर रात दिन चुरो चौको गरिदिने हुन्? के तपाईँको ग्यास किनिदिने हुन्? के तपाईँको चामल किनिदिने हुन्? आज तपाईँका छोराछोरीको भविष्य बर्बाद भयो कि भएन? हुँदा खाँदाका विश्वविद्यालय बन्द गरे यिनीहरूले राजनीति गरेर, हुँदा खाँदाका तपाईँको सडकहरू अल्पत्र पारे। आज नक्कली र तपाईँको गुणस्तरहीन हवाई जहाज ल्याएर आज एक्सिडेन्ट भएर तपाईँको आफन्तहरू मर्नुपर्ने भयो। भ्रष्टाचार गरे, घुसखोरी गरे। यदि भ्रष्टाचार कसैले गर्यो भनेर भन्यो भने च्याप्प समाएर थुनेर पुलिस लगाएर कुट्ने रे। आज निर्मलाको हत्यापछि बलात्कार भयो। एकजना मान्छे आएर टेलिभिजनमा इन्टरभ्यू दिनुभयो, ती मान्छेलाई इन्टरभ्यू दिएपछि बयान लगेर उहाँलाई ससम्मानका साथ बयान दिनुको सट्टा अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीज्यूले प्रहरी पठाएर घरमा आक्रमण गरे जसरी आक्रमण गरेर कुनै चोरलाई पक्रे जसरी पक्रेर थुनेर कुटेर उहाँको मानसिक अवस्था खराब भयो भन्नुभयो। म आज यो 16 फुटेका जनतालाई सोध्न चाहन्छु, 16 नम्बर वडाका जनतालाई सोध्न चाहन्छु, मानव।
ती निर्मलाको हत्यारालाई देखे भन्ने मान्छेको मानसिकता खराब भएको यो कुरा तपाईँहरूले याद गर्नु। मानसिकता खराब भएको छ। कसैले अपराध आज निर्मलाको बलात्कारपछि हत्या भयो, यसको मतलब भोलि तपाईँका छोराछोरीहरूको हत्या हुँदैन भन्ने होइन। आज निर्मलाको परिवारमाथि पर्यो, भोलि तपाईँको परिवारमाथि पर्दैन भन्ने होइन। राज्य आतंक बहाव भएको छ। त्यो भए हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू, हामीले श्यामजी हाम्रो उहाँलाई उम्मेदार बनाएका छौँ। एकपटक भोट केमा भन्छु, हलोमा भनिदिनु होला वरपर सबैले। खै हात उठाउनुहोस् त, भोट केमा? आवाज आएन, भोट केमा? बहुमतका साथ यहाँबाट चुनाव जिताउने उहाँलाई, चुनाव जिताएपछि भ्रष्टाचार गर्नुभयो भने पार्टीको साधारण सदस्य नरहने कारवाही गर्ने हाम्रो पार्टीको नीति छ। हामीले भ्रष्टाचारलाई न देख्छौँ न सहन्छौँ। त्यही भए हुनाले एकपटकको मतदान हलोमा गरिदिनु हुन भन्दै म बिदा हुन चाहन्छु सबैलाई। जय राष्ट्रवाद, जय नेपाल सबैलाई।
अहिले दरबार मार्गमा लाखौंको एमालेको मास छ। यहाँ हेर्नुहोस्, तपाईँहरू छिटपुट 2-4 हजार हुनुहुन्छ।
हेर्नु त, म कति अभागी, त्यस्तो मास छोडेर यहाँ आउनु परेछ। हिजो त्यही मासको व्यक्ति म, तर मलाई मासभन्दा यही प्यारो लाग्यो नि त, मलाई त्योभन्दा यही राम्रो लाग्यो नि त। किन देशको लागि हामीले देशको झन्डा बोकेछौँ, कुनै पार्टीको बोकेको छैनौँ। यी देशको झन्डा छ यहाँ हामीसित, हामी देशको झन्डा मुनि बसेछौँ। एमाले, काङ्ग्रेस, माओवादी आउनुहोस्, तपाईँलाई स्वागत छ हाम्रो अभियानमा। हामीले घुम्टो ओढेर होइन, खोलेर आउनुहोस्, पार्टीको झोला बोकेर होइन, नेपाली झन्डा लिएर आउनुहोस् भनेर अभियान सुरु गरेको छ।
अब यो बिचमा के भनेका छन् भने दुर्गा प्रसाई अब जेल जान्छन्। दुर्गा प्रसाई 5 वर्ष, 8 वर्ष, 10 वर्ष, अब उनको जिन्दगी भनेको जेलमै सडेर बित्छ। त्यो भएपछि यो अभियान त सकियो भन्छ नि मान्छेहरू, एमालेहरू भन्दैछन्।
छ्या, कसले मलाई थाहा छैन कसले के भन्नुभयो, मलाई थाहा छैन। दुर्गा बाघ हो, हिजो पनि आज पनि बाघ हो, भोलि पनि बाघ हुन्छ, त्यसमा पिर छैन। ऊ थुनिन्न, उसलाई जे आरोप लाउनुहोस्, पुष्टि गराउनुहोस् न, पुष्टि गराउनुहुन्न तपाईँले। त्यत्तिकै थुनिदिनु भएको। यसमा यसरी राज्य चल्दैन के, राज्य चलाउन नीति नियम चाहिन्छ। हाम्रोमा सिस्टम गर्नुहोस् त, राज्य कसरी चल्नु, सिस्टम छैन क्या, सिस्टम बनाउनु। दुर्गाजीलाई त थुन्नुभएको छ, तपाईँहरूको उसमा भ्रष्टाचारीहरू प्रधानमन्त्री जी तपाईँले बुझ्नुहोस् त, तपाईँको टिममा कति भ्रष्टाचारी छन् मन्त्रीहरू, उहाँहरूलाई एकतालाई थुन्नुहोस् त तपाईँले।
अब प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीका नजिकका नेताहरूलाई तपाईँले भ्रष्टाचारी भन्नुभयो भने तपाईँको पनि बास हिरासतमा हुन्छ नि बाहुबली अभियन्ता।
केही फरक, मैले उहाँलाई पर्दा हेर्नुहोस्, छानबिन गर्नुहोस् भनेछु, मैले भ्रष्टाचारी भनेकै छैन, मैले छानबिन गर्नु भनेछु। तपाईँले सबैलाई छानबिन गर्नु, तपाईँको नेताहरूलाई सबैलाई छानबिन गर्नु।
डर लाग्छ तपाईँलाई सत्ताधारीहरूसँग?
मैले कसैसित, म नेपाली नागरिक हो, म डर लाग्दैन मलाई। मुक्सिर 7 गते यही दिनको अर्को दिन मलाई थुनिदिएका हुन्,
दुर्गा दाई त हिरासतमा जानुभयो, अब मलाई पनि लान्छन् कि भन्ने ढुकढुक ढुकढुक छैन।
केही छैन। म दुर्गाको छेउमा बस्न पाएँ, अहिले जान पनि तयार छु। म त्यस्तो व्यक्ति हो। म डराउँछु यार, म डराउन्न। मलाई त माओवादीले हानेर फ्याँक्नु भयो, मलाई कति के भए, नेपाली काङ्ग्रेसले लखटेर पिटे, म एमाले हुँदा मलाई पिर छैन क्या। चिट्टा परेको जिन्दगी हो यो, चिट्टा परेको जिन्दगी, यो देशको झन्डा मुनि बसेर दिन चाहन्छु भने हाँसी हाँसी स्वर्गवास हुन्छु कि, मलाई पिर छैन।
कद काठी ठुलो छ, ज्यान हट्टाकट्टा छ बाहुबली अभियन्ताको, तर प्रहरीले लाठी लाउन लाग्यो भने सबभन्दा पहिला बाहुबली अभियन्ता भाग्छन् भन्छन् नि।
होइन होइन, भाग्नु भन्दा पनि भगाउनु भन्दा, भाग्नु भन्दा पनि बचाउनु ठुलो कुरा।
हजुर
मैले दुईटा बामा बुढा बाकाहरूलाई लाठी लाग्छ भने म छेकिन्छु क्या, त्यसमा पीडा छैन क्या। पत्रकारजीहरू तपाईँले पनि आवाज निकाल्नुहोस् यार, 14 अङ्ग भन्नुहुन्छ, एउटै अङ्ग लुकाउनु भएको छ यार, निकाल्नुहोस्।
हजुर। यो कम्बोडिया काण्डको विषयमा के छ तपाईँको धारणा?
केही छैन, छानबिन हुनुपर्छ, प्रधानमन्त्रीलाई पनि हुनुपर्छ, दुर्गाजीलाई पनि हुनुपर्छ, जसले गलत गर्छ त्यसलाई कारवाही हुनुपर्छ।
आजको कार्यक्रम मङ्सिर 7 भ्रष्टाचारको पत्ता साफ भनेको हाम्रो पसाइती थियो।
पत्ता साफ। तर लाजै मर्नु भयो नि दाइ।
कसले
ए व्यवस्था परिवर्तन गर्ने भन्ने तपाईँहरू मान्छे 100 जना नि छैन,
100 जना किन छैन भने म
किन भएन? यहाँ त देश विदेशको 75 जिल्लाको मान्छे आउँछ, यो चारैतिरबाट घेर्दा सिंहदरबारै घेर्ने भन्ने कुरा थियो तपाईँहरूको।
त्यसमा कमजोरी पर्यो, हाम्रो कमजोरी परेको छ। किनभने हाम्रो मेन अधिवक्तालाई पक्रेर लग्नुभयो, त्यो पक्राउनु नपर्ने थियो।
कल ए
किन पक्र्यो हाम्रो अधिवक्तालाई? जब
ए तपाईँहरूको भनाइ यो मान्छे थोरै हुनुमा दुर्गा प्रसाईलाई समातेर हिरासतमा राखेको कारण हो?
अनि हिरासतमा राखेको कारण त्यो पनि छ। हाम्रो तराईमा अहिले धान कट्ने पनि छ, धान कट्नेको बेला आइसकेको छ, सबै भुइँ मान्छे पीडित मान्छे छ र त्यो आउन नसके होला, आफ्नो भाँडा गरिब मान्छेहरू पनि छ।
ए
र कमोडियामा राखेको 32.5 अर्ब रुपैयाँ अस्ति देखाउनु भयो, अरे कमोडियामा छ कि छैन भनेर उहाँले पुष्टि गर्नुपर्ने थियो कि हामी बसेर सबै मेरो पैसा छैन, यो हाम्रो लगानी छैन भनेर। जब छैन भनेर त्यसमा के लाग्ने पर्ने थियो? जब तुरन्तै अब 4 गते हामी त्यहीँ बस्दा बस्दै ठुलो मान्छे गयो अनि गाडीमा 25जना मान्छेले पक्रेर लग्यो।
तपाईँको अब धान काटेर बसेर, धान छ भनेर बसेर अनि दुर्गा प्रसाईले व्यवस्था चेन्ज गर्लान् र अनि उहाँ कहिले प्रधानमन्त्री हुने, कहिले ठुलो मान्छे बन्ने र अनि भुइँ मान्छेको समस्या समाधान गर्ने त अब धान काटेर बसेर भएन भन्न पर्यो नि त तपाईँहरूले।
हिम्मत टुट्यो कि हिम्मत टुट्यो, हिम्मत टुट्यो भने कि टुटेको छैन तर मजबुत हुन लाग्यो।
हिम्मतै टुट्यो है।
अब हिम्मत मजबुत हुन लाग्यो। अब हेर्नु यो मोड के हुँदैछ भनेर 12 गते यो मिथुन पटेलको च्यालेन्ज छ भनेर 12 पर्सा मकवानपुर यो बाटोको उहाँ रौतहटको पटलैयामा हामी पुरा घेराव गर्छौँ। अब इन्डियावाला गाडी नेपालवाला इन्डिया नजाओस्, हामी यति च्यालेन्जको साथमा हाम्रो वीरगन्जमा पनि कार्यक्रम भइरहेछ, वीरगन्जमा पनि कार्यक्रम भइरहेछ, चौकपुरमा पनि कार्यक्रम भइरहेछ। यो 12 गते हामी टेन्टको व्यवस्था गरिसक्यो, दौराले खाना बनाउने बाटोभरि। योभन्दा के छ कि हामी हजारौँ हजारको सङ्ख्यामा हामी 3टा बाटो ब्लक गरिदिन्छौँ। 12 गते हेर्नु, 12 गते 10 गतेसम्म हामी यही पुरा ब्लक गरिदिन्छौँ, चक्का जाम अनिश्चितकाल गरिदिन्छौँ।
12 गते, 12 गते बाटो बलक चक्का जामै हो क्या हो? ए देशैभर बन्द हान्ने।
त्यसै चक्का जाम गरिदिन्छौँ, उताको उता गरिदिन्छ, यताको उता गरिदिन्छ। हामी सबै पलायनैमा भइसक्यो। हाम्रो प्रसाईजी भित्र हुन्छ भनेर केही डर छैन। प्रसाईजीले भन्नुभयो जय दुर्गे घर घर दुर्गे भन्नुभएको छ नि।
हेर्नुहोस् त, आज अब एमालेको जनजागरणमा तपाईँको दसौँ हजार मान्छे माथि छ, यहाँ 100 200 500 गन्ने मात्रामा छ। उहाँ त असङ्ख्य छ, गन्नै नसक्छ उता दरबार मार्गमा।
उहाँ एक मिनट, उहाँको सरकारमा हुनुहुन्छ, उहाँको पास पावर छ, उहाँको पास पैसा छ, जे पनि गर्न सक्छ। अहिले बोलिरहेको छु भने उसको खिलाफमा बोलिदिन्छु भने मलाई पक्रेर लगिदिन्छ भने कुनैले सुनवाई गर्ने छैन, कसैले सुनवाई गर्दैन मेरो। उसको पावर छ, पैसा छ। जब कमोडिया देशमा अर्बौँ अर्बौँ राखेको छ पैसा, त्यो पैसा हाम्रो नेपालमा लगानी गऱ्यो भने कति गरिब त्यसमा नोकरी खाएर बस्थ्यो।
छैन, त्यो चाहिँ भ्रम हो रे भने, फेक हो रे नागरिकता पनि।
भरम होइन, ठिक छ,
अर्को केपी शर्मा ओली भन्ने नागरिकता आइराखेको छ। त्यही भएर त अब दुर्गा प्रसादलाई यो फेक झुटा यो प्रधानमन्त्रीलाई आरोप लागेको यो नागरिकतै गल्ती छ भन्ने तरिकाले उहाँलाई मुद्दा चलाइराखेको छ त।
भरम छ भनेर ठिक छ। तपाईँ सरकार हुनुहुन्छ भने भरम छ भने हामी सबैजना बसेर यो भरम हो, तपाईँ झुटो बोल्नुभयो, तपाईँ चोर भनिदिनुहुन्छ भने म चोरै हुँ भनेर भएन नि त। सरकारमा छ भनेर चोर तपाईँले लगाइदिन्छ भने बसौँ, मेरो गल्ती छैन, बसेर टुङ्गो लाउने यो कुरो हो।
अब तपाईँहरू छ भन्छन् पैसा 32 अर्बभन्दा माथि, केपी ओलीपट्टिबाट छैन भन्छन्।
32.5 अर्ब
अब यो विषय कसरी टुङ्गो लाग्छ त?
अनि चोर
दुर्गा प्रसादलाई त अब लौ लौ 6-7 वर्ष थुन्छ अरे, तपाईँहरू त चल्ला के अरे बिचल्ली हुनुभयो त तपाईँहरू।
जस्तो आज किन गएको छ कमोडिया? हाम्रो मान्छे पनि जानुपर्ने थियो नि त्यहाँ उसँग।
ए कमोडियै गइसक्यो।
चोर जस्तो मान्छे गएको छ कमोडिया, गइसक्यो मान्छे। त्यो अब जे पनि भन्छ त्यहाँ, अब मेरो खातामा पैसा हुन्छ भनेर मेरो बुढी जान्छ सोध्न, बुढाको मेरो कति पैसा छ कसैले देखाउँछ त?
तपाईँहरूको त बिचल्ली हुने भयो नि त दाइ। अब तपाईँहरू त दुर्गा प्रसादले हाम्रो समस्या समाधान गर्छ, 20 लाखभन्दा मुनि ऋण मिना गर्छ, देश बाहिर जान नपर्ने बनाउँछ, यहीँ रोजगार दिन्छ, भुइँ मान्छे गरिब दुखी दिन गरिबको भगवान हो भन्नुहुन्थ्यो। तर थुन्यो। अब तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूले कस्तो शक्ति प्रदर्शन गर्नुहुन्छ, देखाउनुहुन्छ? ए अलिअलि बोलेर त सरकार डराउँदैन। हेर्नु यसको तेब्बर मान्छे आज भित्र ऊ त दरबार मार्ग देखाइदियो।
आज ओलीजीलाई डर छैन भनेर, हाम्रो ओली सरकारको डर छैन भनेर किन चोर जस्तो गएर मान्छेले पक्र्यो? ओलीको डर छ नि, उहाँसँग डर छ, ओलीको डर छ भने हाम्रो दुर्गा प्रसाईले पक्रे न त भनेको थियो मङ्सिरको 7 भ्रष्टाचारीको खाता साफ भनेको थियो नि, र हामी गर्नेवाला थियो। आज डरले ऊ पनि कार्यक्रम राखेको छ, सरकारमा भएर कार्यक्रम राख्ने, आन्दोलन गर्ने, सरकारमा हुने भने उसले कार्यक्रम राख्न सक्छ त, आन्दोलन गर्न सक्छ?
राखिसके त दरबार मार्गभरि मान्छे छ।
राखिसक्यो। यो पत्रकार मित्रले यो बुझ्नु पर्यो कि जब सरकारमा खुद म छँदैछु भनेर म आन्दोलन गरौँ भनेर त्यो सुहाउँछ त? सुहाउने कुरा भएन, सुहाउँछ त?
सुहाउँदैन है।
जब सरकारमा तपाईँ खुदै छ भनेर हो कि र तपाईँ आन्दोलन गरिरहने भनेर सुहाउने कुरा हो यो जनताको कुरा।
अब के हुन्छ? अब के हुन्छ? तपाईँहरूको एउटा चक्का जाम हो, बाटो देश बन्द भन्ने कुरा गर्नुभयो होइन, अरू के गर्नुहुन्छ?
अब 12 गते
दुर्गा प्रसादलाई कसरी निकाल्नुहुन्छ? 24 दिनभित्रमा निकालेन भने सरकार राज्यले धरोटीमा भन्नुभयो अथवा रिहाई गरेन भने
हामी अब 19-20 महिना भयो हामी आन्दोलन गरेको, कसैले रगत बगाएको छैन, मारेको पनि छैन। शान्ति आन्दोलनले यस्तो सबै सरकार हलिसकेको छ। रह्यो अब 12 गतेको इन्तजार गर्नु, यो देर छ अन्धेर छैन, नेपालमा देर छ अन्धेर छैन। ओलीजीको हामीले त लगाउँछु, अब 12 गतेदेखि हामी यताबाट जान्छौँ, उतापट्टि हामीले भनिसकेको छ पुलद्वारा
तपाईँको अस्ति भर्खर दुर्गा प्रसाईको घरमा त तपाईँले दुर्गा प्रसाईलाई नसमातुन्जेल त फुर्ती लाउनु भएको थियो त जनता अगाडि, ए मेरो मान्छे हजारौँजना त मैले एक कल फोन गरेँ भने हजारजना आउँछ रौतहटबाट भन्नुहुन्थ्यो।
आउँछ।
खोइ कतिजना आएर?
अनि सुन्नु, त्यही मैले भन्यो कि अब
तपाईँले हजारजना आउँछ भन्दै गर्दा यहाँ 75 जिल्लाको मान्छे हजार पनि देखिएन।
त्यो दिन गल्ती के भयो कि हामीले सबै चुनौती थियो चारैतिरबाट, अब मेन मान्छे त्यहाँ फसिसक्यो भने अब खानु खर्च अलिकति पनि जोड्नेवाला थियो।
यो सत्ता परिवर्तन गर्ने आन्दोलन होइन त, होइन? दुर्गा प्रसाई चाहिँ यहाँ अहिले नभएको हुनाले चाहिँ अलिकति आन्दोलनलाई चाहिँ अलिकति उ गरियो होइन, तर मान्छेहरूको माहौल पनि खासै देखिएन। तर यहाँनिर यो जुन आजको माहौलमा यहाँ दुर्गा प्रसाईको नाम कसैले पनि लिन चाहिरहेको छैनन् क्या, किन हो यो?
हाम्रो तपाईँहरू पत्रकारजीहरूलाई तपाईँलाई सब थाहा छ। पहिला हिरासतमा हुँदाखेरि छुटिँदाखेरि पनि त्यति व्यक्तिहरू जम्मा भएर बोलिएन, अहिले आएर छुट्दाखेरि भिडै भिड भयो। उहाँ दुर्गाजी देखेपछि भिड हुने कार्यक्रम गर्न लाग्यो क्या। त्यो होइन, यो देशको कार्यक्रम हो, यो अभियान हो। अभियानमा सबै आउनुपर्छ। आज नभए भोलि आउनुहोस्, भोलि नभए पर्सि आउनु, अभियान हो यो, यो कसैको पार्टी होइन, आउन पर्छ। मैले
अब बाहुबली अभियन्ताजी जुन रूपमा मान्छे हुनुपर्थ्यो नि यहाँ मास त किन थोरै भयो आज? दरबार मार्गमा भिड छ एमालेको कार्यक्रममा, यहाँ थोरै भयो मान्छे।
तपाईँलाई थाहै छ त, पार्टीको कार्यक्रम र हाम्रो भिन्नै हुन्छ। हामीले खर्च पनि गर्दैनौँ, आफ्नो खोल्टिया भएको आएछ नभएको आएको छैन, होइन?
हजुर,
जस जसो छ आउनु भएको छ बाहिर बाहिरदेखि, म बुटोलदेखि आएको छु, कसरी कोही पोखरादेखि, कोही काठमाडौँ, कोही नेपालको, सबै आउनु भएको छ। तर त्यही त हो नि, सबै कुरा आर्थिकको हो। हामीलाई पार्टीले झै पैसा पठाएर गाडी पठाएको भए भिड यहाँ हुन्थ्यो, छैन। अनि अहिले स्पष्ट भन्दाखेरि हाम्रो अध्यक्षजी पनि यहाँ हुनुहुन्न, हिरासतमा हुनुहुन्छ। त्यही पीडा छ हामीलाई। कार्यक्रम त यता जोगाउँ, यता दुर्गाजी हिरासतमा त्यो पीडा
यता फर्किनु धेरैले के भनेका छन् भने दुर्गा प्रसाईको खास मान्छे भनेको बाहुबली अभियन्ता हो होइन। अब बाहुबली अभियन्ता दुर्गा प्रसाई हिरासतमा परेपछि पानी बिनाको माछो जस्तो भएका छन्, छटपटाएका छन्, उनलाई रातभरि निन्द्रा पर्दैन भनेर भनेका छन्। त्यस्तै अवस्था भएको तपाईँको?
होइन, यस्तो घरमा बाउ नभएपछि घर उज्यालो कहिले हुन्न। ऊ हाम्रो अभियानको बाउ हो।
हजुर
उहाँ हिरासतमा हुँदाखेरि पीडा त हामीलाई छ, पीडा भए पनि अब अभियान धान्न पर्छ नि। दुर्गाजीले भन्नुभएको छ नि, हरेक दुर्गा तिम्रो म नभए पनि तिम्रो आफै आफै दुर्गा हो है, आफै गर है भन्ने मान्छे हामी हो। हामीले सुन्नुपर्छ भन्ने व्यक्तिहरू हामी यहाँ छौँ। सबै दुर्गा बन्दामा पनि कसलाई लाज लाग्छ दुर्गा बन्न र कोही लुक्छन् कोही आउन्न, त्यो उनीहरूको कुरा। तर अभियान हाम्रो जारी छ है।
हजुर हजुर। अनि अब दुर्गाजीले भन्नुहुन्थ्यो म सिंह हो भनेर भन्नुहुन्थ्यो, तर मुसोलाई गलच्यापमा थुने जस्तै थुन्थ्यो नि यो सरकारले त।
होइन, सरकारले थुनोस्, राज्य नेपालमा छ भने सबले जनताले सुन्न जरुरी छ। राज्य दुर्गालाई मात्रै होइन, सरकार दुर्गालाई मात्रै होइन, सबैलाई लाग्नुपर्छ। दुर्गाले गलत गरेको भने थुनेर केही हुन्न, तर दुर्गालाई गलत दुर्गा होइन भने जसलाई आरोप लाग्छ त्यसलाई पनि त थुन्न पर्यो नि। राज्यको नियम कानुन के छ? दुईटालाई आरोपी र आरोप लाउने दुईटालाई थुन्न पर्छ नि। खै त अहिले कानुन त दुर्गालाई मात्रै रहेछ त, अरूलाई त रहन्छ।
भनेपछि दुर्गामा मात्रै आकर्षित हुन्छ कानुन।
त्यही त, यहाँ त दोहोरी खेल्नु भएको छ केपी ओलीजी दुर्गाजी चाहिँ, अरू छँदै छैन। मलाई त हाँसो लाग्छ, यो देश हो, यो घरको दोहोरी खेल्न होइन क्या। यो तपाईँहरूले देशलाई मजाकमा नराख्नुहोस् क्या।
हजुर।
तपाईँ केपी ओली एमालेको प्रधानमन्त्री होइन, हामी देशवासीको प्रधानमन्त्री हो। दुर्गाले त अभियान छाड्नु भएको छ, अभियानमा आउनुभएको छ, उहाँलाई स्वागत गर्नु न। तपाईँले यो गर्ने हो, दुर्गा आतङ्ककारी हो, थुन्ने हो, आजको कार्यक्रमलाई बिथोल्ने हो तपाईँहरूले, यो त गलत हो नि।
अब दाइ के हुन्छ त? तपाईँहरूको शक्ति कस्तो हुन्छ त? चुरीफुरी त देखियो, अब के गरी बढ्छ? यो आन्दोलन आजै मात्र हो कि दिनकै हुन्छ कि कस्तो हो? अलिअलि जानकारी दिनु।
यस्तो हो क्या पत्रकारजी, स्पष्ट कुरा के बुझ्नु भने तपाईँ लन्डन अमेरिका जाँदै हुनुहुन्न, यहीँ हुनुहुन्छ, हेर्दै गर्नु होला के हुन्छ। अब यो ऊ भन्न भन्दा पनि देखेपछि छ्याक्क हुन्छ।
अनि व्यवस्थै परिवर्तन गर्ने भन्ने कुरा तपाईँहरूको थियो, नागरिक बचाउ अभियानको व्यवस्था परिवर्तन गर्ने अनि जनताको अवस्था चेन्ज हुन्छ, भुइँ मान्छेहरूलाई गरिब दिनदुखीलाई सहयोग गर्न पाइन्छ भन्थे। अब दुर्गा प्रसाई प्रधानमन्त्री बनेपछि समाधान हुने भन्ने कुरा नि थियो नि त। अब थुनिदिइहाल्यो, हेर्नुहोस्, तालपरे 2-4 वर्ष 8-10 वर्ष नि जान्छन् भन्ने कुरा छ। अब गरिब दुखीको कुरा कसले उठाउने त? अब कसले समाधान गर्ने?
छन् त हरेक घरमा हरेक दुर्गा, सबै हामी दुर्गा हो, त्यसमा पिर मान्न पर्दैन। उहाँ दुर्गाजी जानुभयो, अरूले गर्छ, त्यसमा पिर मान्न। हामीले कानुन सबैलाई एक समान हुनपर्छ, नेपाली नागरिकलाई सबलाई बराबर हुनपर्छ भन्ने हाम्रो माग हो।
अनि निकाल्नको लागि तपाईँहरूले के गर्नुहुन्छ त?
हामीले पहल गर्छौँ, पहल गरेछौँ, लागिरहेछौँ, कहाँ छटपट्टै छ, लागेछौँ नि हामी, वकिल लागेछ, सब लागेछ। कानुन के हो, कस्तो हो, हामीलाई जसले थुन्नु भएको छ उहाँलाई पनि थुन्नुपर्छ भन्ने हाम्रो माग छ। छानबिन चोखो हुनपर्छ। नेपाल सरकार, हाम्रो देशको सरकार राम्रो नीति लिएर हिँडेको भए आज विरोध हुन्थेन।
यति बेला जनताहरूले नागरिक बचाउकै अभियानका समर्थकहरूले कराइराखेको छन् दुर्गा प्रसाईलाई। त्यो कम्बोडियाको काण्ड यति बेला यो ठाउँमा गरिदिएको भए हुन्थ्यो, किन अगाडि नै गरे दुर्गा प्रसाईले, यहाँ शङ्का छ भनिराखेको छन्। के भन्नुहुन्छ? उहाँ हिरासतमा जानकै लागि त्यो सार्वजनिक गरे अरे पहिला भनेर आरोप लगाइराखेका छन् अहिले।
के छ आरोप लाउने?
यसको बारेमा कसरी जनताहरूलाई बुझाउनुहुन्छ अब तपाईँहरूले आफ्नै समर्थकहरूलाई पनि?
होइन, आरोप होइन, तपाईँले भनेको को उतादेखि आउँछ, इन्डियादेखि कहीँ विदेशदेखि बा आयो, बच्चा बच्चीले बा आयो बा आयो भन्छ, अनि अर्कोले तेरो बा आमालाई आएको झैँ हो। त्यसलाई हामीलाई पिरै छैन। एउटा कुरा के बुझ्नुहोस् भने दुर्गा प्रसाईको अभियान 10 परिवर्तन गर्नलाई हो। हामीलाई साथ दिने व्यक्तिहरू सबै आउनुपर्छ, नेपाली जनता सब जाग्नुपर्छ। अब पनि जाग्नु भएन भने कहिले जाग्नुहुन्न? यो हामीले प्रधानमन्त्रीलाई पनि इज्जत गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
व्यवस्था परिवर्तन गर्न नसक्ने भएपछि त्यो फिल्म देखाए रे, त्यो भ्रम हो रे फेरि भन्ने कुरा पनि आएको छ, अनि हिरासतमा गएको भन्ने कुरा छ।
होइन, त्यो के आयो के गयो के आएन त्यो मलाई थाहा छैन। मलाई स्पष्ट के थाहा छ भने देशमा कानुन सबैलाई बराबर हुनुपर्छ, सबैलाई। आज केपी ओलीजी अस्ति अमेरिकामा कालो झन्डा देखाए गरे, त्यो गलत हो। नेपाली व्यक्तिले आफ्नै प्रधानमन्त्रीलाई काली झन्डा देखाउन गलत हो, त्यो मैले भन्छु। देशको प्रधानमन्त्री हो, पार्टीको होइन। तर एउटा कुरा यो राज्यमा यो छ, दुर्गाजीलाई चुन्ने अनि आरोप जसलाई लाग्छ त्यसलाई चुन्ने छोडिदिने त्यो होइन, यो गलत हो। यो कसरी हुन्छ, यसको समस्याको सर हल हुनपर्छ, राज्यले हेर्नपर्छ, राज्यलाई हामीले दबाब दिन्छ।
आज मङ्सिर 7 देखि सत्ता परिवर्तन गर्ने एउटा दुर्गा दाईको एउटा लक्ष्य थियो, आन्दोलन थियो, तर यो जनमास देखिएन त, खोइ कहाँ गयो यो जनमास?
होइन, जहाँ यस्तो हो क्या, हाम्रो कार्यक्रम गर्ने अर्को ठाउँ थियो, भयो अर्को ठाउँमा, त्यसमा केही छैन, हुन्छ गर्छौँ होइन, त्यो केही छैन।
तर जनताले साथ दिएको जस्तो त देखिएन नि, खोइ त जनता कहाँ गयो? जनता होइन, जनता दुर्गा दाईले भन्दै हुनुहुन्छ हामीसँग 27 लाख जनता जोडिसकेका छन् भनेर भन्नुहुन्छ, कहाँ गयो ती 27 लाख?
जनता छन् जहाँका त्यही छन् क्या, देखिन्छन्।
दुर्गा प्रसाईलाई मात्र हेर्न आउँथे ती जनताहरू?
होइन,
साँच्चीकै एउटा मनैदेखि एउटा ल सत्ता परिवर्तनको लागि एउटा परिवर्तनको लागि लाग्नुपर्छ भनेको जनता त देखिएन नि अहिले।
सबै परिवर्तन यहाँ हेर्नु न, सबै परिवर्तन। 80 वर्षको बुवा पनि आउनुहुन्छ, हामी सबै परिवर्तनै खोजेको। परिवर्तन कसरी ल्याउने, के गर्ने, भिजन बनाउने मान्छेलाई भित्रै राख्दैछ। अब के गर्ने भन्नुहोस् न। अब व्यक्तिलाई आजको कार्यक्रम तुहाउन, आज कार्यक्रम गर्नलाई भित्रै छन् त, अब हामीले के गर्न सकिन्छ भन्नु त?
होइन, जनताले साथ दिन्थे भने त दुर्गा दाई भित्र नै भए पनि एउटा जनता त आउनु पर्ने नि त, आज मङ्सिर 7मा त आउनु पर्ने नि त, खोइ त कहाँ देखिएन हौ,
आउनु भएको छ त, आज 5-5वटा कार्यक्रम जुत्दैछ, 5-5वटा कार्यक्रम जुत्दैछ। हेर्नु न, एमाले कार्यक्रम गर्नुभएको छ, माइतीघर मण्डलामा
कहाँ कहाँ छ? ए भनेपछि ती मान्छेहरू बाँडिए, दुर्गा प्रसाईका 27 लाख जनताहरू बाँडिए।
होइन, जहाँको त्यही ढिक्क छ। समय परिस्थितिले त्यस्तो बनाएको। अब तपाईँले पछिको कार्यक्रम हेर्दै गर्नु, हाम्रो हो है भन्ने हुन्छ पत्रकार।
अब यो आन्दोलनले अब साँच्चीकै अब निरन्तरता दिने हो कि अब यतिमै सीमित हो?
होइन, तपाईँले भन्नुभयो, यसको मैले स्पष्ट गराइदिन्छु। म अभियन्ता हो, म यो यसमा उसमा छैन, उहाँ टिमहरू हुनुहुन्छ, उहाँहरूले के निर्णय गर्छ साँझ निस्किन्छ, अनि तपाईँहरूले त्यसको जवाब पाउनुहुन्छ।
खोइ त नेतृत्वकर्ताहरू त देखिएन नि, खोइ त दुर्गा दाईले मात्रै नेतृत्व गरेका हुन् यो अभियानलाई,
हुनुहुन्छ यहाँ होइन, यहाँ नेतृत्व गर्ने धेरै हुनुहुन्छ, गर्नुभएको छ, यहीँ हुनुहुन्छ, गर्नुहुन्छ।
खोइ त कहाँ गयो त? खोइ त मान्छेहरू देखिएन नि त आज।
होइन, हामी अभियन्ता हो, अभियन्ता, म बुटोलदेखि अभियन्ता बनेर आएको, म नेतृत्वकर्ता होइन।
तपाईँले बुटोलबाट कतिजना मान्छे उतार्नु भयो आज सडकमा?
म आफै आएँ, म आफै आएँ।
तपाईँ आफै आउनुभयो? कुनै तपाईँ जिम्मेवारी पदमा हुनुहुन्छ कि हुनुहुँदैन?
छैन, म अभियन्ता हो।
हुनुहुन्न।
मलाई जसले राम्रो काम गर्छ उसलाई सल्युट गर्ने व्यक्ति हो म। म कसैलाई गाली गर्दैन, जो गरोस् उसलाई सल्युट गर्छु, राम्रो नराम्रो काम गर्नेलाई आलोचना गर्छु, गाली गर्दैन।
अब के होला त? अब जनताको एउटा अलिकति जिज्ञासा छ क्या, अब यो आन्दोलनले अब सफलता पाउला कि नपाउला त? अब यो आन्दोलनले सत्ता परिवर्तन गर्ला कि नगर्ला त?
होइन, हामी हामी अभियन्ताहरूले जहिले पनि सफलता पाउला भनेर हिँडेका छौँ। माथि हाम्रा टिमहरूका हुनुहुन्छ, उहाँहरूले के निर्णय गर्नुहुन्छ हामीले आशा गरेछौँ राम्रो गर्नुहुन्छ। अभियान कता जाला उहाँहरूले भन्नुहुन्छ, हामीले उहाँको प्रतीक्षा गर्ने हो।
दुर्गा प्रसाईले त एउटा आशा बोकेर हिँड्नु भएको थियो, मङ्सिर 7 देखि सत्ता परिवर्तन गर्छौँ, जनताले साथ दिन्छन् भनेर। तर अहिले भित्र दुर्गा दाई प्रहरी नियन्त्रणमा हुनुहुन्छ, तर यो दुर्गा दाईको त्यो आशालाई त निराशामा परिणत गरेन र।
हुन्न, निराशामा हामीले गरेको हो, उहाँले बोलेको हो, उहाँ हुनुहुन्न त्यसलाई निराशा भन्न मिल्दैन। उहाँ आउनुहुन्छ, उहाँले हाँकेको हो, उहाँले हाँक्नुहुन्छ, हामीले प्रतीक्षामा बस्छौँ।
त्यो भने पछाडि दुर्गा दाईले मात्रै गर्न सक्ने, नेतृत्व गर्न सक्ने, अरूले चाहिँ गर्न सक्नेवाला छैनन् यहाँ।
होइन, नीति नियम सबै छ, हामीमा नेतृत्व गर्ने पनि छन्, तर जिम्मेवारी कसले पाछ भन्ने बुझ्न जरुरी छ।
होइन, तपाईँहरूले बुझ्नु भएन, तपाईँहरू त यही अभियानमा निरन्तरता लागिरहनु भएको छ। कि नेतृत्वकर्ताहरूले के गरेका छन् त, के हेरेका छन् त? खोइ त दुर्गा दाई अहिले भित्र जाँदा मङ्सिर 7 को आन्दोलन खोइ त युवा जनता खोइ?
हामी छौँ त युवा थुप्रै छौँ, यताउता पुरै हेर्नु न, जहाँ पनि छौँ। समय परिवर्तन, ठाउँ परिवर्तन भएर अलि अप्ठ्यारो भएको युवाहरू उही जोसमा उही जागरमा, हामी अभियान त उही जागरमा आएको छौँ। त्यसमा के
भने पछाडि मङ्सिर 7 को आन्दोलनलाई राज्यले नै पत्ता साफ गरिदियो होइन त?
तपाईँलाई पनि थाहा छ त पत्रकारजी, तपाईँलाई थाहा छ त, त्यो हामी बोल्नै पर्दैन।
पत्ता साफ गरिदियो
यो कुरा के हो भन्ने त तपाईँहरू पनि त बोल्न पर्छ नि राज्यको।
होइन? होइन, यहाँ केही थोरै जनमास हामीले यहाँ देखेका छौँ, तर आज केही विशेष व्यक्तित्वहरू पनि आउनु भएको छ। तर यो आज यो सभामा दुर्गा दाईको नाम पनि लिएको अवस्था छैन क्या। यो कस्तो खालको यो अभियानको प्रोग्राम हो?
खै मैले त जतिखेर पनि दुर्गाजीलाई म जहाँको जहाँ
तपाईँले लिनुभयो होला, तर यहाँ आएका विशिष्ट व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले दुर्गा दाईको नाम लिएको अवस्था हामीले देखेनौँ क्या।
होइन, तपाईँले भन्नुभयो पत्रकारजी, मेरो कुरा मैले गर्छु, अरूको कुरा गर्दैन, मैले कसैलाई आलोचना गर्दैन, म आफ्नो कुरा गर्छु।
किन यो भइरहेछ? किन यस्तो भइरहेछ?
म अभियन्ताको हिसाबले दुर्गाजी हाम्रो अभियन्ता हुनुहुन्छ, उहाँलाई राज्यले अन्याय गर्यो भन्ने मात्रै माग हो मेरो। यो न्यायालयले न्याय दिनपर्छ, दुर्गाजीलाई छुट्न पर्छ भन्ने मेरो आग्रह।
छुट्नुपर्छ। तपाईँ बुटोलबाट दुर्गा दाईलाई छुटाउनलाई नै आउनु भएको हो।
मजाले मजाले, यसमा केही दुई मतै छैन। मैले दुर्गाजीलाई रिहाको माग सरकारसित मागेको छु।
तपाईँ एकजना व्यक्तिले मात्रै छुटाउन सक्नुहुन्छ होला त दुर्गा प्रसाईलाई?
होइन, मैले माग गर्न त पाएँ त, नेपाली नागरिकको हैसियतले, अभियानको हैसियतले मैले माग्न त पाएँ त। मैले कसैलाई गाली गरेको छैन हजुर, मैले स्पष्ट भन्छु।
होइन, तपाईँ त स्वच्छ मनले लाग्नु भएको छ दुर्गा प्रसाईको अभियानमा, मैले माने, तर अरूमा चाहिँ त्यो देखिएन।
अब अरू कसरी लाग्छन्, अरू के गरेछन् त्यो मलाई थाहा छैन। अभियान हाम्रो राम्रो हो, जो पनि आउन सक्नुहुन्छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी सब आउने हो।
तर अभियान राम्रो रहेछ तर व्यक्ति खराब रहेछन् भनेर बुझौँ।
त्यो हजुरहरूले कसरी बुझ्नुहुन्छ त्यसलाई पनि म टिप्पणी गर्दैन। हाम्रो अभियानमा जो आउनुहुन्छ निस्वार्थ भावनामा देशको झन्डा लिएर आउनुहोस्, घुम्टो ओढेर होइन खोलेर आउनुहोस्, मिलेर जाम, राम्रो गरौँ।
तर यहाँ त घुम्टो ओढेरै आएको देखियो नि त।
अब त्यसलाई के भन्ने के नभन्ने मलाई आफैलाई पीडा छ। दुर्गाजी थुनिनु भएको छ, अभियान यस्तो तालमा छ, मलाई आफूलाई सही भनौँ हजुरलाई मनदेखि बहुत आँसु झरेछ। मेरो पीडा यस्तो अभियान ऊ नपुग्दो के थियो र दुर्गाजीलाई, हरेक कुरा पुगेको थियो। हाम्रै लागि आफू बुद्ध बनेर आइदिनु भएको थियो। आज उहाँलाई अप्ठ्यारो पर्दा हामी जागेनौँ भने को जाग्ने त नि भन्दा म बुटोलदेखि आएँ, अरू नेपालगञ्जदेखि आउनुभयो, काठमाडौँ पोखरादेखि आउनुभयो, हरेक ठाउँदेखि आउनुभयो। अब योभन्दा गर्ने के त?
अब भने पछाडि दुर्गा दाईको यो जुन जनताले एउटा आशा राखेका थिए, अब दुर्गा दाईबाट मात्रै एउटा यो सत्ता परिवर्तनको एउटा सम्भावना छ भन्ने जस्तो आवाजहरू उठेको थियो, तर त्यो आशा बोकेर जनताहरू पनि निराशा हुन थाले नि त। अब
होइन, जनताहरू निराशा हुँदै हुन्नन्,
दुर्गा दाईले त एउटा आमाको कसम नै खाएर भन्नुभएको थियो कि मङ्सिर 7बाट म सत्ता परिवर्तन गरेरै छाड्छु भन्ने एउटा अडान बोकेर हिँड्नु भएको थियो, खोइ त आज
देख्नुभयो त। अब कसरी अब कसम खाएर हुने रहेछ र हिरासतमा हुनुभएको छ त भ्याइयो, गेम फिनिस गरिदियो त, यही हुन्छ भनेर त होला नि। त्यो छैन, जनता कहिले निराश हुनन्। दुर्गाजीसित जहाँको कार्यक्रम पनि हेर्नु त, अस्तिको लुम्बिनीको कार्यक्रम देख्नुभएको छ त, जहाँको कार्यक्रममा पनि जनता आएकै त छन्, गरेका छन्। आज दुर्गाजी हुनुहुन्न, पीडा त छन्।
होइन। आजको माहौल हेर्दा चाहिँ के देखियो भने दुर्गा दाईको मान्छेहरू आउँदा रहेछन्, तर दुर्गा दाईलाई हेर्न मात्रै, दुर्गा दाईको कुरा मात्रै सुन्न आउँदा रहेछन्, तर अन्य नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको चाहिँ अलिकति दम देखिएन यहाँनिर।
होइन, हजुरले भनेको मैले यसमा मनन गर्छु, यो कुरा मैले राख्छु। यो भन्नुभएको छ पत्रकारजीहरूले यस्तो गर्न भएन, यसरी जानुपर्छ भनेर मैले कुरा राख्छु। यसमा केही छैन। म राष्ट्रवादी हो, राष्ट्रलाई माया गर्छु, दुर्गाजीलाई माया गर्छु, दुर्गाजीको परिवारको साथमा छु म। जतिखेर दुर्गाजीलाई जे हुन्छ उहाँको साथमा छु म भन्दै म दुई शब्द यति।
हस्, धन्यवाद।
यो पछाडि जाउँ न भने के, यो पछाडि जाउँ न।
दिने हो।
ल बोलिहाल्नुहोस्।
खै माइक, माइक खोइ भने, मेरो माइक खोइ भने, अर्को माइक भने।
यही होला खोइ त।
मेरो माइक खोइ, दोस्रो को अर्को खोइ, खोइ त दाइ।
रेडी भएको छ।
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
कहाँबाट आउनुभयो तपाईँलाई?
त्यो रौतहटबाट आएको छ।
रौतहटबाट।
हजुर, त्यो दुर्गा दाईको त्यो छ नि राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक बचाऊ महाअभियानको लागि म।
किन, केसको लागि आउनुभयो? सत्ता परिवर्तन गर्नको लागि तपाईँ रौतहटबाट काठमाडौँ आन्दोलनमा आउनुभयो।
हजुर हजुर, एउटा गाउँको त्यो 35 22 जना आएको छ, आफ्नो खर्च भाडा खर्च आएको छ मैले।
आफ्नै खर्चले चाहिँ तपाईँ रौतहटबाट काठमाडौँ सत्ता परिवर्तनको लागि आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यो 22 जना एउटा गाउँमा आएको छ।
22 जना आउनु भएको छ।
हजुर,
तपाईँहरूको त्यो 22 जनाले सत्ता परिवर्तन होला त?
अब रौतहटको त्यो पीडित अध्यक्ष हो मैले, त्यो गाउँको जिल्लाको पिडिएफको अध्यक्ष हो यो हजुर हजुर,
पिडिएफको अध्यक्ष तपाईँ। खोइ त सत्ता जम्मा 22 जना मात्रै ल्याएर आउनुभयो रौतहटबाट, एउटा गाउँको जम्मा 22 जना।
यो गाउँको एउटा गाउँको 22 जना। अहिले त्यो तराईमा छ धेरै त्यो काम धन्दा छ, किसानको त धेरै छ धन्दा छ, काट्नको लागि धान काट्न त रोप्नको लागि त धेरै त धन्दा छ, त्यो फसिरहेको छ नि। एउटा 22 जना आएको छ। अहिले पुसमा त धेरै मान्छे गएको छ, अहिले त्यो मात्र 22 जना आएको छ आफ्नो खर्चमा। अब राष्ट्र राष्ट्र धर्म
के सोचेर आउनु भएको थियो रौतहटबाट 22 जना बोकेर, र यहाँ के भयो, के सोच्दै हुनुहुन्छ यहाँ?
यो सोच्दै थियो कि मेरो आफ्नो त्यो एनआइसी ब्याङ्क र त्यो दिएको छ 8%मा लोन, अहिले 18% गरेकोलाई त्यो सबै जनताको पीडित बनाएको सकेछ। अहिले त जमिन बिक्री भइरहेको छैन। अरू दोस्रोमा यो केपी ओली त्यो आफ्नो पैसा नेपालको आफ्नो देशको पैसा त्यो कमेडियामा राखेको छ, कमेडियामा राखेको छ नि, 32 खरब रुपियाँ राखेको छ। यो त्यसलाई त्यस्तो सबै पीडित भएको छ। यस्तो छ नि, एमाले, काङ्ग्रेस, त्यो माओवादी सबै नेता मिलेर यो देशको खोक्ला बनाइदिएछ, यो जनतालाई धेरै दुःख दिएछ। केहीले त्यो बिख खान्छ, त्यसले फाँसीले
होइन, दुर्गा प्रसाईले पनि जनतालाई धेरै दुःख दिए, जनताले दुःख पाए, अब सत्ता परिवर्तन गर्नुपर्छ भनेर दुर्गा दाई लाग्नु भएको थियो, तर जनताको साथ नभएको हो कि भन्ने एउटा महसुस भयो।
त्यो दुर्गा हजुर, त्यो दुर्गा प्रसाईले बचाएको छ। त्यो जनताको साथ नदिए भने त्यो आधी जनता त्यो समाप्त भएको छ। अहिले दुर्गा प्रसाईले साथ दिएको छ। 2 करोड 98 लाख जनताको आँसु पोस्नको लागि त्यो दुर्गा दाई दिएको छ। त्यो त्यस्तो आवाज केही नेता उठाएको छैन नेपालमा। धेरै त्यो माया गरेको छ, त्यो आफ्नो देशको माया दिएछ त्यो दुर्गा दाईले। दुर्गा दाईको त्यो निर्दोष त्यो निकाल्नुहुन्छ, अहिले भ्रष्टाचारीको त्यो जेल हाल्नुहुन्छ। त्यो पत्ता लगाउनु सधैँ कोही कुरा हो। यो आफ्नो देशको पैसा त्यो विदेशमा राखेर यो त अपराधी देश निकासी हो न, यो देश अपराधी हो।
दुर्गा प्रसाईले जुन कम्बोडियाको जुन एउटा पर्दाफास गरे
हजुर
प्रधानमन्त्रीकै, त्यो सत्य थियो त्यो हो?
प्रधान, यो सत्य हो कुरा, यो सत्य हो। यो दुईटा एउटाको दुईटा नागरिकता जागिर राखेको हो।
भने पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 32 अर्बको लगानी छ, साँच्ची हो?
हजुर, यो सत्य हो, यो सत्य हो,
तर सिआइबीले त हामीले भेरिफाई गरिसक्यौँ, त्यो गलत हो, गलत साबित गरिदियो नि त।
गलत होइन। यो दुईटा नागरिकता राखेको छ। यो केपी के हो खड्काहरू लेखेको छ, योले खड्का दिएको छ, यो केपी ओली यो लेखेको छ। यो त्यो दुईटा नागरिकता छ, एउटा मान्छेको दुईटा नागरिकता छ। यो सत्य कुरा हो। लामी रामी रामी छ यस्तो छैन। यो सबै नेता यसो मिलायो। हेर्नु, अब एमाले त्यो काङ्ग्रेस सबै दिन दोष दुश्मनै छ। अहिले कसरी हित भयो यो जनताको? त्यो हेर्नु, जनता सबै सम्झनु, जनता यो दुईटा मिलेर त्यो देशमा त्यो खोक्ला बनाइदिन्छ। यो दुईटा नेता धेरै भ्रष्टाचारी गरेको छ। यो नेताको त्यो हेर्नु, सबै खातामा चेक गर्नु, यो चेक गर्नु, यो सबै भ्रष्टाचार, यो सबै नेताको दुःख दिएछ।
विदेशमा पैसा हालेर सबैको डाटा छानबिन गर्नु, सबै नेताको छानबिन गर्नु, सबै नेताको छानबिन गर्नु, सबै नेता राखेछ विदेशमा पैसा।
छानबिन होस्। अब आजको मङ्सिर 7 को आन्दोलनले निरन्तरता दिनेछ, सत्ता परिवर्तन हुनेछ, ढुक्क हुनुहुन्छ तपाईँहरू।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।